आगामी चैत 15 गते राजतन्त्र पक्षधर र गणतन्त्र पक्षधरहरूको प्रदर्शन हुने तय भएको छ। समाजवादी मोर्चाले संघीयता र गणतन्त्र विरुद्धमा भइरहेको चलखेलको विरोधमा चैत 15 गते प्रदर्शन गर्ने भएपछि दुर्गा प्रसाईले पनि सोही दिन नै प्रदर्शन गर्ने घोषणा गरेका हुन्। अभियन्ता एवं मेडिकल व्यवसायी प्रसाईले सामाजिक सञ्जाल फेसबुक मार्फत अब निर्णायक समय आउँदैछ, तयार रहौं भन्दै जनप्रदर्शनको घोषणा गरेका हुन्। प्रसाईले आफ्नो फेसबुक पोस्टमा देशका विभिन्न वर्ग र समुदायलाई एकजुट भएर आन्दोलनमा सहभागी हुन आह्वान गरेका छन्। उनले लेखेका छन्, अब निर्णायक समय आउँदैछ, तयार रहौं। यही चैत 15 गते देखाउनु छ देश बेचुवाहरूलाई राष्ट्रभक्तिको शक्ति। सम्पूर्ण बैंक सहकारी लघुवित्त पीडित, सहकारीमा बचत डुबेका पीडित बचतकर्ता आफ्नै देशमा व्यवसाय गरौँ भन्दा बैंकको कालो सूचीमा पर्न बाध्य नेपाली व्यवसायी, विदेश जाउँ भन्दा दलालको फन्दामा परी ठगिएका युवाहरू, पाखुरा बजाउँछु देशमै भन्ने सोच राख्दा काम नपाएका बेरोजगार युवाहरू यो व्यवस्थाले बेहाल अवस्थामा पर्न बाध्य, सबै जुटौँ। उनले सर्वहारा, भुइँमान्छे, गरिब, विपन्न, उत्पीडनमा परेका वर्ग, दबाइएको दलित समुदाय, हेपिएको सीमान्तकृत समुदाय, भूमिहीन किसान, माओवादी युद्धका घाइते, अपाङ्ग, नाम मात्रका शहीद परिवार, युद्ध पीडित सबैलाई एकजुट हुन आग्रह गरेका छन्। साथै प्रसाईले काठमाडौँ, ललितपुर र भक्तपुरका अभियन्ताहरूलाई उपत्यका नछोड्न र देशभरका अभियन्ता, राष्ट्रभक्त नागरिक, राज संस्था चाहने राजनीतिक दलहरूलाई काठमाडौँ केन्द्रित आन्दोलनका लागि तयार रहन अनुरोध गरेका छन्। प्रसाईले आन्दोलनको मोडालिटीबारे छिट्टै छलफल गरी सार्वजनिक गर्ने बताएका छन्। उनले भने, 15 गतेको लागि तयार रहनुहोला, लड्नु छ देश बेचुवा मारवाडीका गोठालाहरूसँग, बचाउनु छ हाम्रो गौरवपूर्ण देशलाई। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक सक्रियता बढाएसँगै राजावादी दल हौसिएका छन् भने गणतन्त्रवादी दलहरू यसको विरुद्धमा कडा रूपमा उत्रिन थालेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खास गरी पूर्व राजा ज्ञानेन्द्रलाई इङ्कित गर्दै भाइमारा र मूर्ति चोरको संज्ञा दिएपछि राजावादीहरू रिसाएका छन्। यसकारण पनि एकै दिन हुने दुई पक्ष बीचको आन्दोलनलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ।
म डराउँदैन। मैले भने त यी गणतन्त्रवादीहरूका आँगनमा गएर नाच्न सक्छु, यिनीहरूले नि खोजेका बेलामा उपस्थित हुन सक्छु। म यिनीहरू जस्तो भाग्ने होइन, लुकेर लडाइँ गर्दिनँ। वीरले अगाडिबाट लडाइँ गर्छ। म यिनीहरूसँग जतिखेर पनि लडाइँ गर्छु, जतिखेर पनि, जहाँ पनि। मलाई जतिखेर पक्रिँदा म कहिले पनि भाग्दिनँ। मैले बलात्कार गरेको छैन, सहकारी ठगेको छैन, कुनै ब्याङ्क ठगेको छैन। मैले नेपाल र नेपाली बचाउने कुरो गरेको छु। नेपाल बच्यो भने नेपाली बाँच्छन्, नेपाली बाँचे भने नेपाल बाँच्छ। त्यही भएर सम्पूर्ण नेपालीहरूलाई, देशमा रहनुभएका विदेशमा रहनुभएका नेपालीहरूलाई म के भन्न चाहन्छु भने, एकपल्ट यो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई सबैजनाले साथ दिनुभयो भने राज संस्था अब लगभग आइसकेको छ। तपाईँलाई मैले भन्ने त यो त मैले घोषणै गरेँ, म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु। कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्, म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु, रोकेर देखाओस्। कुन चाहिँ युवा सङ्घले रोक्दो रहेछ, कुन चाहिँ वाइसिएलले रोक्दो रहेछ, कुन चाहिँ विद्यार्थी सङ्गठनले रोक्दो रहेछ। देखियो त विद्यार्थी सङ्गठन यहाँ पुलिस कुट्ने विद्यार्थी सङ्गठन, विद्यार्थी सङ्गठनले पुलिस कुट्यो, उल्टै पुलिसलाई कारवाही। ल हेर्नुहोस् त, बोल्न जानेन अरे। अनि तपाईँहरूले के बुझ्नुहोस् भने अब राजा छिटै गद्दीमा बस्नु हुँदैछ। कसको नेतृत्वमा बस्नुहुन्छ मलाई थाहा छैन, मलाई त्यो नेतृत्व लोभ छैन, नेतृत्वको लोभ छैन मलाई। मेरो एउटै इच्छा छ गुरु, म एउटा योगी हुँ, जोगी, सबै कुरा त्यागेर हिँडेको जोगी हुँ। प्रधानमन्त्री जोसुकै बनोस् मलाई मतलब छैन। सम्पूर्णलाई, राष्ट्रवादी शक्तिहरूलाई, म राजेन्द्र लिङ्गदेन दाई, केशरबहादुर विष्ट दाई, कमल थापा लगायत एमाले भित्रै पनि राष्ट्रवादी शक्तिहरू भएका भीम रावल दाईहरू लगायत माओवादीभित्र पनि म प्रचण्डलाई म भन्छु यहीँबाट, तपाईँलाई हिजो गणतन्त्र ल्याउन दुर्गा प्रसाई 6 महिना सैनिक हिरासत बस्यो, आज राज संस्था ल्याउनलाई तपाईँ मसँग आउनुहोस्। राज संस्था ल्याउनलाई म प्रचण्डलाई पनि यहीँबाट आह्वान गर्छु। प्रसाईले भनेको त ठिक रहेछ त भन्छ। त्यही कारणले हो मैले भनेको थिएँ नि, 70% काठमाडौँका दोकान बन्द हुन्छन्, काठमाडौँका घर अब भाडामा लाग्दैनन्, काठमाडौँ ओडार बन्दैछ। त्यसले गर्दाखेरि तपाईँहरू सचेत हुनुहोस् भनेर भन्दाखेरि मलाई त्यतिखेर माफिया, यो मेडिकल माफिया, तस्कर भने, मलाई तस्कर भन्नेहरूका छोराछोरी आज सबै विदेशमा भाँडा माझ्दैछन् कि के गर्दैछन् मलाई छैन थाहा। र हिजो राजा खेद्नलाई राज परिवारको त्यो 58 सालको हत्या गराउनलाई कनक मुनि दीक्षितदेखि तपाईँको इन्डियाका केही नेतादेखि लिएर युरोपियन युनियनसम्मको तपाईँको डिजाइनमा राजदरबारको हत्याकाण्ड भएको तपाईँहरूले बुझ्नु भएको छ। यो कुरा मलाई भन्दाखेरि मलाई डर छैन, किनभने म डर त्यागेर, म त क्यान्सर सर्भाइभल मान्छे हो, कतिखेर मर्छु मलाई थाहा छैन। मर्न त मर्नै हो, नितान्त मृत्यु नै हो। कनक मुनि दीक्षित पनि मर्छ, मारवाडी पनि मर्छ, सबै मर्ने नै हो, म पनि मर्ने नै हो। त्यसले गर्दाखेरि यस्तो खालको डिजाइन भयो यहाँ यो देशमा। म के भन्छु, म जहिले पनि बाहिर छु भने नेपालमा आउँदाखेरि मलाई आनन्द लाग्छ, सुरक्षित ठान्छु। जब म झापा पुग्छु, मलाई कहिले कहिले टेन्सन भयो भने म आफू जन्मेको घरमा पुग्छु, एकछिन बस्छु, मलाई कति आनन्द लाग्छ, पीडाहरू बिर्सिन्छु। किन त्यहाँ म पुग्छु भन्दाखेरि त्यहाँ जन्मिँदाखेरिको मेरो साथी त्यहाँ गाडेको छ, त्यसले गर्दाखेरि त्यो मायाले गर्दाखेरि म सुरक्षित हुन्छु, त्यो मायाले गर्दाखेरि मलाई तानिन्छ। त्यो हो हिन्दू भनेको। हिन्दू भनेको यहाँ जन्मेको कुरा हो, यो माटोसँग रिलेटेड कुरा हो। यहाँ क्रिस्चियनहरूका लास ल्याएर गाड्दैमा यो ठाउँ क्रिस्चियनहरूको धर्मस्थल, क्रियास्थल बन्दैन, यो बन्दैन, बन्न दिइँदैन। यो कुरा लेखेर राख्नुहोस्। र 79 साल फागुन 1 गते हामीले मेचीको किनारमा त्यत्तिकै पानसमा दियो बालेको थिएन। म अहिले पनि तपाईँहरूलाई भन्छु, राजा त आइसक्नुभयो, त्यहाँ पोखराबाट हिजो बोल्नुभयो राजाले। राजाले हेर्नुहोस् त, दरबार छोड्दाखेरि म तपाईँको पृथ्वीनारायण शाहले देश जोडेको, हेर्नुहोस् दुःखको कुरा, खाइ नखाइ गरेर आज राजालाई फ्याँकेर हेर्नुहोस् त कसरी लुट्याएर छ देश। देशको पैसो कम्बोडिया, मङ्गोलिया, दुबई, सिङ्गापुर, तपाईँको केनियादेखि लिएर साउथ अफ्रिकाका सुन खानीहरूमा लगानी नेताहरूको, सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज उठाएर आज नेपालीहरूका यिनीहरूले हिँड्दा हिँड्दै गरेका नेपाली पुरुषहरूका सर्ट प्यान्ट र महिलाहरूका साडी चोलो बेचे यिनीहरूले, बेचे, हाम्रा युवा जम्मै बेचे। अब बेच्न केही बाँकी छैन, हामी नाङ्गो भइसकेका छौँ। अब त तपाईँहरूलाई एउटा कुरो थाहा छ, भर्खर गोल्यान ग्रुपले, शङ्कर गोल्यान ग्रुपले तपाईँको नेपालका वनहरू जम्मै लिएको छ। अब वन पनि सके, वन पनि सके। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब हामीले चाँडै गरेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र राज संस्था हामीले चाँडै गरेर तपाईँहरूको साथमा, तपाईँहरूले सबैजनाले साथ दिनु पर्यो। वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था हामीले स्थापित गराउन हामीले पहल गरेका छौँ। त्यो पहलमा राष्ट्र अन्तर्राष्ट्रिय छिमेकी मुलुकहरूलाई पनि म यहीँबाट आह्वान गर्छु, किनभने यो देशमा राज संस्था छैन भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, दुईटै छिमेकी मुलुकहरू। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने म क्रिस्चियनलाई पनि मान्छु, मुस्लिमलाई पनि मान्छु, बौद्धिस्टलाई पनि मान्छु, हिन्दूलाई पनि मान्छु, तर पैसामा धर्म परिवर्तनको कुरा मान्दैन। गरिबी फैलाएर मिसनको रूपमा स्कुल स्कुल धर्म परिवर्तन गराउने त्यो कुरा म मान्दैन। धर्म त्यसरी गरेको धर्म म मान्दिनँ। तपाईँले पशुपतिको नाङ्गो नाच देख्नु भएको छ? यही एउटा पशुपतिलाई राम्रो बनायो नेपाल पाल्छ, नेपाल पाल्छ। हामी कति भाग्यमानी मान्छे हौँ। उत्तरपट्टि चीन हेर्नुहोस्, 1.5 अरब पपुलेसन, दक्षिणपट्टि भारत हेर्नुहोस्, 1.5 अरब पपुलेसन। पशुपतिनाथ, मुक्तिनाथ, केदारनाथलाई एउटा सर्किट बनाएर यहाँ सालको 2 करोड इन्डियनहरू ल्याउनु भने हिन्दू धर्मावलम्बी र तपाईँको लुम्बिनीमा 2 करोड चाहिँ चाइनिज मान्छे ल्याउनु भने कति पैसा आउँथ्यो यहाँ? हिमालको पानी दिनको 25 करोड बोतल चाहिँ भारतलाई बेच्नु भने कति पैसा आउँथ्यो? मैले गुरुहरूले यो आयोजना गरिराख्दाखेरि गुरुहरूले अहिले सोच्नु भएको छ, मैले 1 वर्ष अगाडि जब मैले एफिलिएसन पाएँ, अब एक डक्टरहरू जन्मिँदादेखि मृत्युसम्म डक्टर चाहिन्छ, गुरुहरू पनि जन्मिँदाखेरि नरन गर्नदेखि मृत्यु त्यस पछाडि श्राद्ध गर्न पनि गुरु, सबै कुरामा गुरु चाहिन्छ भनेर मैले झापामा प्राइभेट नेपाल हिन्दू युनिभर्सिटी भनेर दर्ता प्रक्रिया अघि बढाएर म अघि बढिरहेको छु। र त्यो हिन्दू युनिभर्सिटी कस्तो खालको हुन्छ भने एउटा बाटोमा सेतो एप्रोन लगाएर डाक्टरहरू हिँड्छन्, अर्को बाटोमा पहेँलो लुगा लगाएर गेरुधारी बटुकहरू हिँडेका हुन्छन्। गौशाला हुन्छ, त्यहाँ चिकित्सा आयुर्वेदिक हुन्छ, आयुर्वेदिक चिकित्सालय हुन्छ, सबै कुराको हुन्छ। तर नेपालमा आफैमा एउटा नेपाल युनिभर्सिटी हो, तर हामीले चिनेनौँ। हामीले नचिनेर आज नेपालमा केही हुँदैन भनेर यी डलरे छन् नि, डलरे खगेन्द्र सङ्ग्रौलाहरू जस्ता डलरे, यिनीहरूका तालमा लागेर हाम्रा छोराछोरी आज विदेशिनु पर्यो। अमेरिकाले आज जन्जिर लगाएर पठाउँदैछ, जन्जिर लगाएर। यो कुरा बुझ्नुहोस्, भोलि कुनै पनि देशबाट त्यसरी नै जन्जिर लगाएर फर्किनुपर्छ। मै हुँ दुबईबाट, दुबईका सडकमा छरिएका लास ल्याउने मान्छे पनि मै हुँ। तपाईँको दुबईमा अलपत्र परेर डान्स बारबाट के चेलीबेटीहरू ल्याउने मान्छे पनि मै हुँ। 300 भन्दा बढी चेलीबेटी ल्याएँ। दुबईका जेलहरूबाट 47 जनाभन्दा बढी युवाहरू मैले ल्याएको छु। आज 7000 युवाहरू दुबई खाडीका जेलमा छन्। ती युवाहरूलाई नेपाल ल्याउनु कसले कुरा गर्छ? सदनमा उठ्नुपर्ने होइन कुरा? सदनमा कुरा उठ्छ? कम्बोडियाका विषयमा कुरा उठ्छ सदनमा? उठ्दैन। एकपल्ट उठ्यो सक्यो। पशुपतिको विषयमा कुरा उठ्छ? उठ्दैन। त्यसले गर्दाखेरि हाम्रो हिन्दू धर्ममाथि, हाम्रो हिन्दू समाजमाथि जुन हिसाबले वज्रपात गरिँदैछ त्यो कुरालाई अब सह्य हुँदैन, किनभने यहाँ दुर्गा प्रसाईको उत्पत्ति भइसकेको छ। यो कुरा लेखेर राख्नुहोस्।